भारतले आइतबारबाट प्याजको निर्यातमा रोक लगाएपछि नेपालमा प्याजको मूल्यमा भारी वृद्धि भएको छ। दुई साताको अवधिमा प्याजको मूल्य 200%ले उकालो लागेको थियो। तर पछिल्लो 24 घण्टामा मात्रै कालीमाटी फलफूल तथा तरकारी बजारको थोक बिक्री स्थलमा नै प्याजको मूल्य 25 रुपैयाँ वृद्धि भएको छ। आइतबार बिहान 95 रुपैयाँमा कारोबार भएको प्याज सोमबार बिहानैबाट 125 रुपैयाँ प्रति किलोमा कारोबार भएको छ। भारतले निर्यातमा रोक लगाएसँगै काठमाडौँमा प्याज भित्रन छोडेको छ।
सामान नै नभइसकेपछि मूल्यको अर्थ हुने कुरा भएन। त्यसले गर्दाखेरि प्याजको सन्दर्भमा चाहिँ नि यो अन्य विकल्पहरू अरू देशहरूबाट व्यापारीहरूले चासो दिएर मगायो भने आपूर्ति सहज होला, नत्र भने केही अप्ठ्यारो चाहिँ हुन्छ।
खुद्रा बजारमा प्याज 150 प्रति किलो पुगेको छ। प्याज बढी खपत हुने चाडपर्वको समयमा प्याज अभाव हुने देखिएको छ। प्याज चिस्यान तथा तापक्रम मिलाएर भण्डारण गर्ने स्थान नेपालमा छैन। भण्डारण नहुँदा बजारमा अहिले रहेको प्याजले मुस्किलले एक हप्ता बजार माग धान्ने व्यापारी बताउँछन्।
प्याजै छैन, आउँदै आउँदैन भनेर भएपछि प्याज त बढ्ने भयो कि नि। प्याज त तपाईँको आउँदैन भन्छ, नआउने भएपछि प्याज त बढ्ने भन्दा पनि प्याजै छैन त। अब यहाँ भन्छ नि 2-4 दिनमा त हाम्रो त प्याजै भेट्दैन, प्याजै छैन भन्छ।
चालु आर्थिक वर्ष चीनतर्फको नाका बन्द भएकाले प्याजमा नेपाल 100% भारतको भर पर्दै आएको छ। नेपालमा प्याजको उत्पादन शून्य प्राय छ। भारततर्फबाट प्याजको निर्यात रोकिँदा नेपालमा तेस्रो मुलुकबाट ल्याउन सक्ने सम्भावना छैन। प्याज आयातका लागि भारतसँग पहल गर्ने बाटो नरहेको सरकारले बताएको छ। तर विज्ञहरू भने अन्तर्राष्ट्रिय व्यापार नीति WTO र नेपाल भारत व्यापार सन्धिलाई आधार बनाएर सरकारले कूटनीतिक कदम चाल्नुपर्ने बताउँछन्।
यसरी एक्सपोर्ट ब्यान भएको हुँदाखेरि नेपालको लागि एउटा स्पेसल केस ठानेर त्यसलाई एक्जेम्सन दिन सक्ने भन्ने चाहिँ त्यो वाणिज्य सन्धिमा त्यो प्रोभिजन छ। अहिले गर्नुपर्ने काम के भन्दाखेरि जुन त्यो एक्जेम्सन जुन प्रोभिजन चाहिँ छ हाम्रो वाणिज्य सन्धिको प्रोभिजन, त्यसलाई इन्भोक गर्नलाई पहल चाहिँ गर्नु पर्यो।
प्याज उत्पादन हुने मुख्य क्षेत्र महाराष्ट्र र कर्नाटक राज्यमा केही समय अघिको बाढी र डुबानका कारण उत्पादनमा गिरावट आएपछि भारतमा समेत प्याजको अभाव भएको छ। आपूर्ति कम हुँदा भारतको स्थानीय बजारमा समेत प्याजको मूल्य 70 रुपैयाँ भन्दा माथि पुगेको छ। भारतबाट 5.5 अर्ब मूल्य बराबरको प्याज भारतबाट मात्रै आयात हुँदै आएको छ। गत वर्ष भारतबाट 16 करोड 80 लाख किलो प्याज आयात भएको सरकारी तथ्याङ्क छ। क्यामेरामा सबिन महर्जनका साथ विष्णु बसौला, काठमाडौँ।